सबैजनालाई नमस्कार।
सत्यकला लामाको फेसबुक लाइभबाट जोडेको छ।
आज हामी यो एकदमै सहयोगको लागि र सहयोगी हातहरू हाम्रो यी नानीको लागि चाहिँ सहयोगी हातहरू चाहिँ सहयोगको लागि जुटिरहेछ। त्यसको लागि हामीले आज एउटा सानो फेसबुक लाइभ गरिरहेछौँ।
सत्यकला।
र यो सोलुखुम्बु दुधकुण्डा, सोलुखुम्बु जिल्ला दुधकुण्डा 3 नगरपालिकाका हाम्रो सार्की तामाङ र चिनीमाया तामाङको छोरीलाई पुस 16 गते चाहिँ आगोमा लडेर हात चाहिँ जल्न गएको छ। र जुन हात जल्नको कारण चाहिँ यो नानीलाई चाहिँ जन्मेको 19 महिनाबाट नै छारे रोगको समस्याले गर्दाखेरि चाहिँ उहाँ छारे रोगको कारणले ढल्दाखेरि चाहिँ उसलाई आगोमा पर्न गएको छ। जुन आगोमा पर्न गएकोले उसको हात आज चाहिँ जलेर नष्ट भएको छ। र नष्ट मात्र होइन, यो नानीको हात चाहिँ एउटा अङ्ग चाहिँ काटेर फाल्नु परेको छ। र जुन कारण चाहिँ किन भयो भन्दाखेरि यो नानीको घर परिवारको आर्थिक अवस्था चाहिँ एकदमै नाजुक भएको अवस्था कारणले गर्दाखेरि चाहिँ उसको सही टाइममा र ठिक टाइममा चाहिँ उपचार गर्न सकेन र उपचार पाउन सकेन। र पुस 16 गते चाहिँ हात जल्दाखेरि आर्थिक अभावको कारणले गर्दाखेरि उपचार गर्न पाएन, जसले गर्दाखेरि उसको यो नानीको चाहिँ हाम्रो दाजाङको बहिनीको चाहिँ हात काट्नु परेको अवस्था छ। र जसले गर्दा एकदमै चाहिँ अहिले एकदमै गाह्रो कन्डिसन भएको छ। र यो नानीको लागि नै उपचारको लागि चाहिँ हाम्रो चाहिँ कलाकार सत्यकला बहिनी चाहिँ यो ठाउँमा पुगेर उसलाई उद्धारको लागि चाहिँ काठमाडौँमा उपचारको लागि ल्याएको छ। र उपचारको लागि ल्याएर टिचिङ हस्पिटलमा उपचार गरेको छ। र जुन नानीको लागि यस उपचारको क्रममा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्था र चाहिँ विभिन्न मानवसेवी मन भएको र मानव सेवा मन भएको व्यक्तिहरूले सहयोग गरेको छ। र जुन सहयोगका लागि हाम्रो अमेरिकाबाट चाहिँ हाम्रो आङबाबु दाईको सक्रियतामा 1,11,300 रुपियाँ चाहिँ यो नानीको उपचारको लागि सहयोग गरेको छ। र अर्को चाहिँ हाम्रो सोलु तामाङ समाज नेपाल, सोलु तामाङ समाज नेपालले 25,000 र ब्रेभ एउटा अग्नि नेपालले पनि चाहिँ यो नानीको उपचारको लागि सहयोग गरेको छ। र यो नानीको चाहिँ यति मात्र नभएर उहाँको ड्याडीको पनि चाहिँ खुट्टा अपाङ्ग हुनुहुन्छ र उहाँको एउटा आर्थिक अवस्थाको कारणले गर्दाखेरि यो नानीहरूले राम्रो पढ्न पाएको छैन। उहाँको अर्को दुईवटा छोरी पनि छन्, जुन छोरीहरू पनि चाहिँ राम्रोसँग पढ्न पाएको छैन। एकदम चाहिँ आर्थिक अवस्था नाजुकको कारणले गर्दाखेरि चाहिँ उहाँको फ्यामिली चाहिँ गुजारा गर्नको लागि र फ्यामिली बाँच्नको लागि नै धेरै समस्या भएको छ। र आज चाहिँ हाम्रो आङबाबु दाईको चाहिँ सक्रियतामा चाहिँ हाम्रो यो नानीको लागि चाहिँ सहयोगको लागि हाम्रो चाहिँ फुर्बा सर र आङबाबु दाईको चाहिँ साला चाहिँ उहाँले एउटा पैसा लिएर चाहिँ यहाँ मम्मीको लागि सहयोगको लागि आउनुभएको छ। र उहाँलाई पनि म एक दुई शब्द राखिदिन हुनका लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। र हाम्रो फुर्बा सरले पनि पैसा हस्तान्तरण सहितको केही कुरा एक दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
मैले भन्नु पर्यो।
हजुर।
धन्यवाद। अब सबै भन्नुपर्ने जति कुरा त भाइले भनिहाल्नुभयो। अब म चाहिँ के भन्छु भने मैले यो पहिलोचोटि उहाँलाई देखेँ। अस्ति फेसबुकमा एकचोटि कता चाहिँ देखेको थिएँ होइन। त्यसपछि बिचमा खासै त्यति मैले पनि अब फेसबुक खासै त्यस्तो नहेर्ने भएकोले त्यति अपडेट भएन। पछि हाम्रो आङबाबु बिहान उहाँ चाहिँ जो अमेरिकामा हुनुहुन्छ, उहाँ र हाम्रो दिदी पेमा दिदीको सक्रियतामा उहाँहरूले पैसा यो सबै न्युज तपाईँहरूले राख्नुभएपछि उहाँहरूले सुन्नुभएको रहेछ। सुनेपछि उहाँहरूले अब पैसा आर्थिक सङ्कलन गरेर अनि मलाई मेसेज गर्नुभएको रहेछ, यो पैसा चाहिँ यसरी पुऱ्याइदिनु पऱ्यो अनि भनेर उहाँले मलाई मेसेज गरेपछि अनि उहाँसँग मैले कुरा गरेर गरेँ अनि उहाँले मलाई पैसा पठाउनु भएको छ। र अब फेसबुकमा देख्दाखेरि अब धेरै न्युजहरू आइरहेको हुन्छ अनि खासै त्यति चासो त गरिएन म आफूले पनि। अनि पछि चाहिँ हेर्दाखेरि फेरि यहाँ दिदी पनि तामाखानीकै लोरिङकै फलामखानीकै पर्नुभएको छ भनेपछि अनि अलिकति के भयो, त्यसपछि चाहिँ अलिकति चासोको विषय पनि भयो। फेरि उहाँ फेरि बल्दो पनि पर्नुभयो। अनि अब यसमा मेन चाहिँ अब उहाँहरूको हाम्रो के अरे आङबाबु बिहानको चाहिँ मेन उहाँकै हातमा उहाँकै सक्रियतामा चाहिँ उहाँले पैसा उठाउनु भएर उहाँले पठाउनु भएको छ। यो पैसा चाहिँ यहाँ तपाईँको 1,11,300 रुपियाँ भनौँ न, 298 भनेपछि लगभग 300 रुपियाँ पैसा यहाँ मैले भर्खरै निकालेँ नै। अनि यो पैसा तपाईँको पैसा चाहिँ अब उहाँको सक्रियतामा उहाँ आङबाबु बिहान र पेमा दिदीको चाहिँ उहाँ सियाटलबाट उहाँले चाहिँ $220 हाल्नु भएको छ। त्यसै ठाकुरिता एन्ड फुर्दिकी शेर्पा भनेर छ, उहाँ चाहिँ बोथेल भन्छ, त्यो उहाँले $110 हाल्नु भएको छ। त्यस्तै आङ जङ्बु एन्ड आङ टासी भनेको छ, उहाँ सियाटलबाट उहाँले $101। त्यसै गिर्मी एन्ड आङसानी रहेछ, उहाँ मिस्टर आइसल्यान्ड भन्ने ठाउँबाट रहेछ, $100 रहेछ उहाँको। निमा दोर्जी एन्ड आङफुर्वा एबर्टल होला सायद, $100 रहेछ उहाँको। त्यसै छिरिङ एन्ड मिङमा डोमा पेन्सिल्भेनिया रहेछ, $101। खेम एन्ड डोमा राणा सियाटलबाट रहेछ, उहाँको $100। पिके एन्ड पेमा शेर्पा सियाटल उहाँको $50। अनि लोप्साङ एन्ड कन्चीमाया सियाटल तपाईँको सियाटलबाट उहाँको $50। अनि छम्जी एन्ड लाक्पा शेर्पा रेन्टन रहेछ, उहाँकोबाट 50। निमा एन्ड फुर्वा रेन्टन 35 गरेर टोटल चाहिँ तपाईँको $997 रहेछ। त्यसमा $10 ट्रान्सफर फी गरेर 987 प्लस 20 गरेर 1007 रहेछ। अब यो पैसा अहिले यहाँ आउँदाखेरि चाहिँ तपाईँको भर्खर मैले यो वेस्टर्न युनियनबाट निकालेँ होइन, यो वेस्टर्न युनियनबाट निकाल्दाखेरि 1,11,298.20 पैसा छ, 300 भनौँ न त्यो छ। अनि यो पैसा चाहिँ म उहाँलाई हस्तान्तरण गर्छु त। यसमा चाहिँ अब यो ब्याङ्ककै के भयो, यसमा 1 लाखको पैसा छ, यो त सायद एकचोटि गर्नुहोस् गर्नुभएको हुन्छ। अब यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 100 200 10 20 30 40 50 60 70 80 90 100 1,11,300 रुपियाँ तपाईँलाई धन्यवाद।
पोल कहाँ थियो त? पोइला लोकल
अनि अब यो चाहिँ यसले बहिनीको उपचारमा राम्रोसँग पुग्छ भन्ने आशा छ। अब यसमा विशेष धन्यवाद चाहिँ हाम्रो आङबाबु बिहानलाई नै हो, यो रिसिप्ट पनि मिलाइदिन्छ।
बहिनी भनेर एकछिन।
मैले त के भन्नु त, मैले त सुटिङको क्रममा जाँदाखेरि उसको देखेँ रगत चुही, घर गएको थियो सुटिङ गरेर म त घर गएको थियो। घर जाँदाखेरि रगत चुहिरहेको देखेँ, देख्दाखेरि उहाँहरूलाई सोधेँ, अनपढले गर्दाखेरि पनि यस्तो दुःख पाउँदो रहेछ भन्ने बल्ल बुझ्यो, पढाइको महत्त्व यति हुन्छ भन्ने बल्ल बुझ्यो। उहाँहरूले अब पढाइ लेखेको भए बुझ्थ्यो होला। त्यति रगत चुहिँदै गर्दाखेरि देख्दाखेरि चाहिँ नानीलाई के भएको हो भन्दाखेरि आगोमा पोलेको, कहिले पोलेको भन्दा पुसमा पोलेको। अनि किन हस्पिटल नलानु भएको भने हस्पिटल त लगेको पैसा छैन भन्नुभयो। हुन्छ नि त म काठमाडौँ लान्छु भनेर मैले नै उहाँलाई लिएर आएँ काठमाडौँ। नानी अब हामी जसरी राम्रोसँग बोल्न नै आउँदैन उसलाई। अब के भन्छ, दिनको 3 चोटि 4 चोटि त ढली नै रहन्छ। अब हामी जस्तै अब स्वच्छ मानसिक ऊ पनि छैन रहेछ। बल्ल बुझ्यो मैले, उसको सबै कुरा त बुझेको थिएन। अनि अब अहिले एउटा औँला त काटेको छ उसको, अब फिलाको मासु काटेर माथि टाँसेको छ, अझै अपरेसन गर्नुपर्छ भनेको छ। अब उसको मेन्टली टाउकोमा नि सिटी स्क्यान गरेर हेर्नुपर्छ भनेको छ डक्टरले।
बहिनी फोटो खिच्नु हो।
अब आङबाबु दाईलाई विशेष धेरै धेरै धन्यवाद। र उहाँ सँगसँगै अर्को हाम्रो सहयोगी महानुभावहरू दिदी जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। पानीको थोपा थोपा मिलेर नै समुद्र बन्छ। तपाईँहरूको हामीले जति पनि पैसा खाएर उडाउँछौँ त्यसमा तपाईँहरूले एक एक रुपियाँ ऊ जस्तै अरू दुखीलाई दियो भने हामीलाई पनि धर्म आउँछ। एक त हामीले एक एक रुपियाँ एक एक रुपियाँ सबैले जोड्यो भने पो थोपा थोपा मिलेरै समुद्र बन्छ भने नि त्यसरी नै सबैजनाले मिलेर एक एक रुपियाँ रुपियाँ गरेर गऱ्यो भने नि ऊ यो नानीलाई मात्र होइन, कतिपय नानीहरूलाई यस्तै समस्या भइरहेको हुन्छ, आर्थिक समस्या।
यसरी बसेर पठाउँदा चारजना।
उसको त झन् बाबाको खुट्टा अपाङ्ग छ, बाबाले कमाउन सक्दैन, आमा उहाँ नै हो, खेतीपाती गरेकोले पुग्दैन, खेतीपाती अब घरमा बेलुका खानालाई बिहान छाक तार्नलाई पुग्दैन। त्यही भएर सबैजनाले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सबैजनाले सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अनि त्यो लाइफको लास्टमा नम्बर छोडिदिन्छु।
र आज हाम्रो यस आमाप्रतिको सहयोगमा जुट्नुहुने चाहिँ सम्पूर्ण चाहिँ मानव सेवा साथीहरूलाई म पनि फेरि धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीलाई हाम्रो नानीको लागि अस्ट्रेलियाबाट र जापानबाट पनि हाम्रो सबिना तामाङले र हाम्रो सोनाम शेर्पाले पनि सहयोगको अपेक्षा बोल्नु भएको छ। पक्कै पनि सहयोग गर्नुहुन्छ होला उहाँहरूले, हामीले अपेक्षा राखेका छौँ। र यो नानीको दुःखमा अरू पनि कोही मान्छेहरूले यदि कोही तपाईँहरूले सहयोग गर्न चाहिँ चाहनुहुन्छ भने यो नानीको लागि उपचारको लागि सहयोग गर्न सक्नुहुनेछ।
कलाकारहरूले
र यो नानीको चाहिँ यो विशेष गरेर चाहिँ अब यो छारे रोगले गर्दाखेरि चाहिँ अलिकति अब मेन्टली पनि समस्या जस्तो चाहिँ र घरिघरि अब हप्तामा 3-4 पटक ढल्ने कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। र जुन यस्तो कारणले गर्दाखेरि नानीको एकदमै चाहिँ अब जीवनमा कठिनाइ समस्याहरू आएको कारणले गर्दाखेरि तपाईँहरू जोसुकैले पनि सहयोग गर्न सक्नुहुनेछ। र हाम्रो आङबाबु दाईको सक्रियतामा यो नानीको उपचारको लागि 1,11,300 रुपियाँ सहयोग गर्नुभएकोमा हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै हृदयदेखि नै धन्यवाद उहाँलाई।
हृदयदेखि नै हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि यो नानीको चाहिँ अपरेसन फेरि चाहिँ डक्टरले 3 महिनापछि चाहिँ फेरि पनि अपरेसन गर्नुपर्छ भनेर चाहिँ त्यसको लागि पनि तपाईँ कोही चाहिँ सहयोग गर्न चाहनुहुने साथीहरू हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। एकछिन हामीलाई
सहयोगलाई सिबिनो ङा दुखी लोप्सी थियो मुछि ठ्यासी टिपेका।
बहिनी सोध न एकचोटि मम्मीलाई।
ठिक छ, ठिक छ,
तिमीले सोध न मुना,
केही भन्नुहुन्छ भन्नु न, केही भन्नु न, धन्यवाद भन्नु।
तिमीले सोध न के भन्नुहुन्छ होइन। यसरी छ्यामाले अब सबैजनालाई म अब मेरो छोरीको लागि यसरी सहयोग गरिदिनुहोस् भन्नुहुन्छ कि मलाई सहयोग चाहिँदैन भन्नुहुन्छ त?
ठिकै छ। उहाँले मेरो अप्ठ्यारो भयो भने ठिक भइहाल्छ।
हुन्छ हुन्छ, ल भयो।
हुन्छ, राख्नुहोस्।
आसी।